नमस्कार, म अधिवक्ता डोमन शाह। आज मुलुकी देवानी संहिता 2074 को भाग 3 परिच्छेद 7 अन्तर्गत माथवर सम्बन्धी व्यवस्थाको बारेमा जानकारी गराउन गइरहेको छु। दफा 153 देखि दफा 168 सम्मको दफाहरूमा यस सम्बन्धी व्यवस्था गरिएको छ। यो माथवर भनेको के हो भन्ने सन्दर्भमा हेर्दाखेरि संरक्षक र माथवर भन्ने विषय लगभग लगभग उस्ता उस्तै हो, तर माथवर अलिकति फरक के छ भने यदि संरक्षकको हुन नसक्ने कोही नियुक्त गर्न सकेको अवस्था छैन भने त्यस्तो अवस्थामा माथवरको नियुक्ति गर्न सक्ने भनेर कानुनी व्यवस्था गरेको छ। यसमा के छ भने नाबालकको माथवर हुने भनेर व्यवस्था गरिएको छ। नाबालकको समुचित हितको निम्ति, सर्वाङ्गीण हितको निम्ति संरक्षक नियुक्ति नभएमा निजको हेरविचार गर्न, पालन पोषण गर्न, शिक्षा दीक्षा गर्न र स्वास्थ्य उपचार लगायत निज नाबालकको सम्पत्तिको संरक्षण सम्वर्धन गर्नको लागि माथवर नियुक्त गर्न सक्ने भनेर कानुनले व्यवस्था गरेको छ। त्यस पश्चात के छ भने नाबालक 18 वर्ष उमेर पुरा नहुन्जेलसम्मको लागि त्यो नियुक्तसम्मको लागि त्यो माथवर नियुक्त गर्न सक्ने भनेर कानुनले व्यवस्था गरेको छ। 18 वर्ष पुरा भइसकेपछि त्यो सबालक हुन्छ, त्यसपछि माथवर आफै त्यो समाप्त भएको मानिने कानुनले व्यवस्था गरेको छ। अब त्यो माथवर नियुक्त गर्दाखेरि त्यो के गर्ने त भन्ने सन्दर्भमा यो नाबालकको पालन पोषण, स्वास्थ्य, शिक्षा तथा हेरविचारको लागि नियुक्त गर्न सक्ने भनेर कानुनले स्पष्ट रूपमा व्यवस्था गरेको छ। त्यस पश्चात के छ भने अरू कसको माथवर नियुक्त गर्न सक्ने छन् त भन्ने सन्दर्भलाई हेर्दाखेरि यदि होस ठेगानमा नरहेको व्यक्ति छ भने उसको पनि संरक्षक नियुक्त हुन सकेन भने माथवर नियुक्त गर्न सक्ने भनेर कानुनले व्यवस्था गरेको छ। त्यसले पनि त्यो होस ठेगानमा नआउन्जेलसम्म निजको रेखदेख, सुपरिवेक्षण तथा उसको समुचित हितको लागि हेरविचार, त्यो स्वास्थ्य उपचार, त्यसपछि पालन पोषण, रेखदेख, संरक्षण सम्वर्धन, उसको सम्पत्तिको रेखदेख समेतको व्यवस्था सङ्गठित संस्था माथवर हुने भनेर पनि कानुनले व्यवस्था गरेको छ। यदि कुनै व्यक्तिले माथवर हुन चाहेन, संरक्षकको नियुक्ति पनि हुन सकेको छैन र कुनै सङ्गठित संस्थाको रेखदेखमा, संरक्षणमा यदि नाबालक वा होस ठेगानमा नरहेका व्यक्ति यदि बसेको छ भने त्यस्तो अवस्थामा सङ्गठित संस्था नै माथवर हुन सक्ने भनेर कानुनले व्यवस्था गरेको छ। र माथवरको व्यक्तिले त्यो नाबालक होस ठेगानमा नरहेको व्यक्ति उपरको अधिकार त्यो सङ्गठित संस्थाको कसले प्रयोग गर्ने भन्ने सन्दर्भमा त्यो सङ्गठित संस्थाको जो प्रमुख हुन्छन्, कार्यकारीको भूमिकामा त्यो रहेको हुन्छन्, त्यो प्रमुखले, संस्थाको प्रमुखले त्यो माथवरको अधिकार प्रयोग गर्न सक्ने भनेर कानुनले व्यवस्था गरेको छ। त्यस पश्चात के छ भने अदालतले पनि माथवरको व्यक्ति नियुक्त गर्न, माथवर नियुक्त गर्न सक्ने भनेर कानुनले व्यवस्था गरेको छ। कस्तो अवस्थामा अदालतले माथवर नियुक्त गर्न सक्ने भनेर कानुनले के के व्यवस्था गरेका छन् भन्ने त सो सन्दर्भलाई हेर्दाखेरि यदि कुनै व्यक्तिको त्यही नाबालक र होस ठेगानमा नरहेको व्यक्तिको उसको हेरचाह गर्ने कोही पनि छैन, आफन्त संरक्षकत्वमा पनि कोही छैन र माथवर पनि नियुक्त हुन सकेको अवस्था छैन भने त्यस्तो अवस्थामा स्थानीय तहका वडा समितिले यदि त्यो माथवर नियुक्त गर्नको लागि सिफारिस गरेर अदालत समक्ष निवेदन दियो भने त्यस्तो अवस्थामा माथवर हुन चाहने व्यक्ति वा संस्थाको नाम, थर, वतन सबै खुलाएर र माथवर हुन चाहने व्यक्तिले को लिखित मन्जुरी लिएर अदालतले माथवर नियुक्त गरिदिन सक्नेछ भनेर कानुनले व्यवस्था गरेको छ। त्यस पश्चात के छ भने यदि त्यो माथवर नियुक्त गर्दाखेरि अदालतले नियुक्त हुन चाहने व्यक्तिको मन्जुरीको लिखत समेत आफू समक्ष अदालत समक्ष पेश गर्नुपर्ने भनेर कानुनले व्यवस्था गरेको छ। र यस पश्चात के छ भने यदि निवेदन दिइसके पश्चात सो मध्ये त्यो निवेदन जुन स्थानीय तहका वडा समितिले जुन सिफारिस सहित निवेदन गर्छन् त्यसमध्ये उपयुक्त लागेको व्यक्तिलाई अदालतले माथवरको व्यक्ति नियुक्त गर्न सक्ने भनेर आदेश गर्न सक्नेछ भनेर स्पष्ट रूपमा कानुनले व्यवस्था गरेको छ। माथवरको हुनको लागि योग्यताको पनि व्यवस्था गरेको छ कानुनले। माथवर जोसुकैले पनि भएर चलाउने भनेर माथवरी गर्ने भनेर व्यवस्था गरेको छैन। कस्तो अवस्थामा माथवरी लिन माथवर हुन योग्य हुने भनेर कानुनले व्यवस्था गरेको छ। त्यो के हो भने यसभन्दा पहिलेको भागमा हामीले जुन परिच्छेदमा भनेका थिएँ, संरक्षक हुनको लागि कस्तो व्यक्ति योग्य हुने, सो दफामा उल्लेख भएका दफा 141 मा उल्लेख भएका जुन योग्यता छ त्यस्तो अयोग्य व्यक्तिले माथवरी लिन नसक्ने भनेर कानुनले व्यवस्था गरेको छ। त्यो के हो भने नाबालग वा होस ठेगानमा नरहेका व्यक्तिको यदि माथवरी लिनु पर्दा ऊ आफै यदि अर्धसक्षम असक्षम छ भने त्यस्तो व्यक्तिले माथवरी लिन योग्य मानेको छैन। त्यस्तै यदि माथवरी लिने व्यक्ति नाबालग वा होस ठेगानमा नरहेको व्यक्तिको अहित हुने काम, त्यसको हक हित विपरीत काम, सम्पत्तिको हिनाभिना गर्ने काम यदि गर्न लाग्यो भने, सो कुरा प्रमाणित भयो भने त्यस्तो व्यक्ति माथवरी हुन योग्य मानिने छैन, अयोग्य हुनेछ भनेर कानुनले व्यवस्था गरेको छ। त्यस्तै यदि अदालतबाट 3 वर्ष वा सोभन्दा बढीको कैद सजाय भएको व्यक्ति छन् भने त्यस्तो व्यक्ति चाहिँ माथवरी हुन योग्य हुने छैन, अयोग्य मानिनेछ भनेर कानुनले व्यवस्था गरेको छ। त्यस्तै के छ भने यदि अदालतले माथवरी हुन अयोग्य ठहरायो भने पनि माथवरी नियुक्त हुन सक्ने छैन, अयोग्य मानिनेछ भनेर कानुनले व्यवस्था गरेको छ। अब माथवरी लिइसकेको छ भने उसले के के गर्ने त भन्ने सन्दर्भमा पनि कानुनले दफावार रूपमा व्यवस्था गरेको छ। त्यो के हो भने सबभन्दा पहिले माथवरी नियुक्त भइसके पश्चात माथवरले सम्पत्ति जिम्मा लिनुपर्ने, नाबालग वा होस ठेगानमा नरहेको व्यक्तिको यदि सम्पत्ति छ भने माथवरले सो सम्पत्ति आफ्नो जिम्मामा लिई त्यसको व्यवस्थापन र सञ्चालन गर्नुपर्ने छ भनेर कानुनले व्यवस्था गरेको छ। त्यस पश्चात के छ भने माथवरले आफूले जिम्मा लिइसकेको त्यो सम्पत्तिबाट आफ्नो माथवरीमा रहेको व्यक्तिको, नाबालग वा होस ठेगानमा नरहेको व्यक्तिको जिम्मा लिई निजको हैसियत अनुसार सम्भव भएसम्म त्यो व्यक्तिको, माथवरी लिने व्यक्तिको हैसियत अनुसार पालन पोषण तथा शिक्षा दीक्षा र औषधि उपचारको व्यवस्था गर्नुपर्नेछ भनेर कानुनले व्यवस्था गरेको छ।